राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने विदेशी दलाल चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरू आज सिंहदरबारमा बसेर भुकिरहेका छन्।
मेची लुट्यौ, सुस्ता लुट्यौ, लुट्यौ नाला पानी, हजार रगत बगोस् तर दिने छैनौ काला पानी।
अब हामीले हिजोसम्म जति जिन्दाबादका नारा उकाल्यौँ, हामीले सधैँ कम्युनिस्ट जिन्दाबाद, कहिले काङ्ग्रेस जिन्दाबादका नारा उकाल्यौँ। अब नारा उकाल्नु पर्ने छ त एउटै मात्र नारा छ, त्यो भनेको नेपाल जिन्दाबाद।
यो कुनै जाति र धर्मको पार्टीको होइन, यो नेपालीको आवाज हो र यो आवाज गाउँ गाउँमा बुलन्द भएर यो आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा देशभरि व्यापक हुन सक्छ।
A different voice of Nepal, फरक सन्देश.com।
आजभन्दा 17 दिन पहिले भारतले सार्वजनिक गरेको एउटा नक्सामा हाम्रा इतिहास र कालाजयपूर्ण भूमिहरू कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो राजनीतिक नक्सामा समावेश गरिसकेपछि नेपालमा उत्पन्न भएको एउटा जनदबाबका कार्यक्रमहरू र सरकारको त्यस कुरामा नपुगेको ध्यानलाई केन्द्रित गर्दै एउटा सरकार मात्रै होइन, भारतीय पक्षलाई पनि एउटा सशक्त ढङ्गले दबाब दिनेको निमित्त आज यसरी हामी एउटा देशलाई माया गर्ने सच्चा नेपालीहरूको एउटा समूह तयार भएको छ। तपाई हामीले सबैले देख्दै आएको यो समूह स्वतन्त्र राष्ट्रिय अभियान मिसन नेपाल हन्ड्रेड्स ग्रुप र परिवर्तनका लागि हाम्रो आवाज आज राष्ट्रिय मुद्दामा एकजुट भएको छ र सशक्त ढङ्गले यी भूमिहरू मात्रै होइनन्, झन्डै नेपालका मुछिएका 60,000 हेक्टर भूमिहरू फिर्ता गर्नुपर्छ भनेर आज हामीले यसरी पत्रकार सम्मेलन गरेर विभिन्न कार्यक्रमहरूको घोषणा गर्दैछौँ। त्यसकारणले अबका हाम्रा कार्यक्रमहरू जति सक्यो हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छौँ। यदि हाम्रा यी मुद्दाहरूलाई, राष्ट्रिय मुद्दाहरूलाई अपेक्षा गर्ने काम भएमा सम्पूर्ण देशबाट एउटा माहौल तातिएर सम्पूर्ण नेपालीहरूले हाम्रा भूमिहरू फिर्ता गर्न जनताकै स्तरबाट सक्षम छन् भन्ने एउटा शक्ति यिनै राजनीतिक दलहरूले पनि अब देख्नेछन्। यो समय आएको छ। यसै बीचमा हामीले जुन विषयमा पत्रकार सम्मेलन गरेका छौँ, विभिन्न कार्यक्रमहरूको घोषणासहित यो विषयमा केही जानकारी राखिदिनु हुन परिवर्तनका लागि हाम्रो आवाजका संयोजक साजन विकज्यूलाई म अनुरोध गर्दछु। साथै साजन विकजीले प्रेस विज्ञप्ति पनि वाचन गर्नुहुनेछ।
म जन्मेको माटोलाई सलाम, मलाई जन्माउने मातृभूमिलाई सलाम। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजकज्यू स्वागत नेपालजी, त्यसै गरी हन्ड्रेड्स ग्रुपका संयोजक विमल पन्तज्यू, त्यसै गरी मिसन नेपालका संयोजक कृष्ण प्रसाद शर्माज्यू, त्यसै गरी महासचिव मिसन नेपालका महासचिव जेरी ताम्राकारज्यू र उपस्थित सम्पूर्ण परिवर्तनकारी र देशलाई माया गर्ने सम्पूर्ण साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। आज देश मिचिरहेको छ। देश भनेको मातृभूमि हो, मातृभूमि भनेको आमा हो र आज आमाको अस्मिता लुटिरहँदाखेरि हामी नेपालीहरू टुलु टुलु हेर्न पर्ने बाध्यता र परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो अवस्थाबाट हामी गुज्रिरहँदाखेरि अब यो देशलाई रक्षाको निमित्त, सीमाको रक्षाको निमित्त र मातृभूमिको रक्षाको निमित्त हामी एकजुट भइसकेका छौँ भन्ने कुरा पनि तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरू लगायतका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु।
देशको राष्ट्रियता यति बेला कमजोर भइरहँदाखेरि राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने विदेशी दलाल चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरू आज सिंहदरबारमा बसेर भुकिरहेका छन्। त्यस कारणले गर्दा साँच्चीकै आज हामी देशको माया छ भने अब हामी सिमानामा गएर सिमानामा किल्ला गर्नको निमित्त, हाम्रो मातृभूमि बचाउनको निमित्त हामी एकजुट भएका छौँ र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब नेपालको रक्षाको निमित्त तपाईँ हामी कुनै पनि वादी नभइकन हामी नेपालवादी र नेपाली झन्डा फरफराउनको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्ने छ भन्ने कुरा यहाँ जानकारी गराउँदै म मेरो भूमिकालाई धेरै नबाधिकन म आजको यस पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति मार्फत तपाईँहरूलाई म केही जानकारी गराउन गइरहेको छु। नेपाली भूमि फिर्ता र सीमा बचाउनका लागि संयुक्त आन्दोलनबारे निर्णय। मिति 2076 8 महिना 1 गते। सरियार शत्रु राष्ट्र इन्डियाले नेपाली भूमि मिचेर आफ्नो नक्सातर्फ पारी प्रकाशित गरेको भ्रामक मानचित्र तत्काल शून्य घोषणा गराउनका लागि स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, हन्ड्रेड्स ग्रुप, मिसन नेपाल र परिवर्तनका लागि हाम्रो आवाज समेतको संयुक्त बैठकपछि नेपाल सरकार र इन्डियन दूतावासलाई 5 दिनको अल्टिमेटम सहित ज्ञापन पत्र प्रदान गर्ने, देशभर प्रदर्शन गर्ने, भूमि मिचिएको सीमास्थलमा मानव साङ्लो तयार गर्ने, इन्डियन दूतावास अघि अभियन्ता केएन बस्याल आमरण अनसन बस्ने र मिचिएको सीमामा काँडेतार लगाउने अभियान सुरु गर्ने लगायतका आन्दोलनहरू गर्ने गरी निम्नानुसारका कार्यक्रमहरू गरिने निर्णय गरेका छौँ। मिति 2076 8 महिना 2 गते सोमबार कार्यक्रम पत्रकार सम्मेलन स्थान यही अहिले हामी गरिरहेकै छौँ र 2076 8 महिना 2 गते सोमबार ज्ञापन पत्र बुझाउने स्थान प्रधानमन्त्री कार्यालय र इन्डियन दूतावास, समय 11:30 बजे। 2076 8 महिना 7 गते शनिबार कार्यक्रम प्रदर्शन माइती मण्डला 1 बजे। त्यसैगरी मिति 2076 8 महिना 7 गते शनिबार आमरण अनसन सुरु गर्ने स्थान इन्डियन दूतावास अगाडि 5 बजे। 2076 8 महिना 8 गते शनिबारदेखि देशभर प्रदर्शन सुरु गर्ने स्थान देशका विभिन्न मुख्य स्थानहरू, समय 1 बजे। 2076 8 महिना 10 गते मङ्गलबार सीमामा मानव साङ्लो प्रदर्शन गर्ने र स्थान मिचिएका सीमाहरू, समय 1 बजे। 2076 8 महिना 12 गते काँडेतार अभियान मिचिएका सीमास्थलहरू, समय छ 1 बजे। र यसै गरी हन्ड्रेड्स ग्रुप, मिसन नेपाल परिवर्तनका लागि हाम्रो आवाज र स्वतन्त्र राष्ट्रिय अभियान नेपालबाट हामीले यो राष्ट्र राष्ट्रियताको मुद्दालाई अब हामी साँच्चीकै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा राष्ट्रियताको मुद्दामा केन्द्रीकृत गरी अब एकता नभइकन केही पनि विकल्प छैन। अब हामीले हिजोसम्म जति जिन्दाबादका नारा उकाल्यौँ, हामीले सधैँ कम्युनिस्ट जिन्दाबाद, कहिले काङ्ग्रेस जिन्दाबादका नाराहरू उकाल्यौँ। अब नारा उकाल्नु पर्ने छ त एउटै मात्र नारा छ, त्यो भनेको नेपाल जिन्दाबाद। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई के म जानकारी गराउन चाहन्छु भने आज हामीले यो सार्वजनिक गरेका कार्यक्रम हाम्रो यो प्रारम्भिक चरणको कार्यक्रम हो। अब हामीले सरकार र दुवै पक्षलाई, सरकार र भारतीय दूतावासलाई पनि हामी ध्यानाकर्षण गराउँदैछौँ र दुवै पक्षबाट चाहिँ हाम्रा मागहरू, हाम्रा मिचिएका सीमाहरूका विषयमा छलफल र बहसहरू यदि हुँदैनन् भने, यी समस्याको समाधान यदि हुँदैनन् भने हामीले अझ योभन्दा सशक्त किसिमको चाहिँ कार्यक्रम र आन्दोलनका घोषणाहरू गर्नुपर्ने बाध्य हुनेछौँ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने राष्ट्रियताको नारा उकालेर यो राष्ट्रघात गर्नेका विरुद्धमा तपाईँ हामी एकजुट हुनुपर्छ र सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्र राष्ट्रियता बचाउने अभियानमा तपाईँहरू सम्पूर्ण साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आइदिनको निमित्त, सहयोग गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
साँच्चीकै हाम्रा वीर पुर्खाहरूको तातो रगतले लेखिएको हाम्रो इतिहास कसैले मेटाउन खोज्दैमा मेटिँदैन। पक्कै पनि लिपुलेक, लिम्पियाधुरा र कालापानीको जुन अहिले मिचिएका भूभागहरू छन्, अब हामीले यो तीनवटा क्षेत्र मात्रै होइन 60,000 हेक्टर जमिन फिर्ता माग्नु छ भारतसँग। यो 1950 को नेपाल भारतको सन्धिसँगै हामीले प्राप्त गर्ने बाटो खुलिसकेको छ। अब यसका लागि पनि हामी सशक्त भएर लड्न जरुरी छ। अबको अर्को वक्ताको रूपमा हन्ड्रेड्स ग्रुपबाट म विमल पन्तजीलाई यहाँ आमन्त्रण गर्दछु।
नमस्कार, म विमल पन्त 100 ग्रुपबाट सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूलाई हार्दिक नमन। र हाम्रो यो जुन किसिमले हाम्रो मातृभूमि लुटिएको छ आज, यो एक जाति, एक पार्टी, एक पेसा, एक धर्मको कुरा होइन। यो नेपालीको जसरी रगत, हामी सम्पूर्ण नेपालीको रगत रातो छ नि, त्यस्तै रातो रगत जस्तो एउटा पवित्र चिन्ह जस्तो यो हाम्रो मातृभूमिको, यो देशको आवाज उठाउने बेला हो। यो एउटा व्यक्तिगत स्वार्थभन्दा माथि, एउटा जात जातिभन्दा, व्यक्तिगत स्वार्थभन्दा माथि नेपाली भएर बाँच्नुपर्छ, नेपाली भएर रहनुपर्छ र देशको लागि परिआयो भने मर्न र मार्न पनि पछि पर्नुहुन्न। भोलि कुनै पार्टी रहेला नरहेला, कुनै जाति रहेला न, तर देश अटल रहिरहन्छ। त्यही भएर यो राष्ट्रिय मुद्दामा चाहिँ हामी एकजुट भएर भोलिका सन्ततिहरूलाई हामी हाम्रो बाबुबाजेले के गरे त, पृथ्वीनारायण शाहको पालामा यसरी जोगाएर राखेको भूमि एक ढिक्का भएको यसरी समग्र भूमिलाई अहिले आएर यसरी मिच्दा पनि हाम्रो कुनै राजनीतिक दलहरू, विभिन्न व्यक्तित्वहरू चुप लाएर बस्नुभएको छ। आज यो सिमाना मिचिनु भनेको आज मात्रै होइन, राजा महेन्द्रदेखि वीरेन्द्रदेखि त्यसपछि भूपू राजा, अहिले पूर्व राजा ज्ञानेन्द्रदेखि अहिलेसम्म भूतपूर्व प्रधानमन्त्री जति हुनुहुन्छ उहाँहरू र अहिले सरकार र सत्ता बाहिर रहेका सम्पूर्ण राजनीतिक दलहरू, अहिले सरकारमा भएकालाई मात्र गाली गरेर बाहिर सरकार बाहिर चाहिँ विपक्षमा प्रतिपक्षमा बसेको मान्छे उम्काउनु पर्दैन। आज प्रतिपक्षमा बसेका मान्छेहरू हिजो पनि त्यही सत्तामा आसीन थिए र टाँसिरहँदा नि आवाज उठाउन सक्नुभएको छैन। आफू सत्तामा र सरकारमा हुँदा आवाज नउठाउने अनि अरू सरकारमा जाँदा विरोध गर्ने प्रवृत्ति छ, त्यो होइन। यो राष्ट्रको मुद्दामा सरकार बाहिर होस्, सरकारभित्र होस्, बाहिर जो जहाँ होस्, तर राष्ट्रिय मुद्दामा सबै आवाज उठाउनुपर्छ र सिमानाको विषयमा बोल्नुपर्छ। र तुरुन्त म प्रधानमन्त्री, प्रतिपक्ष दलका सम्पूर्ण दलहरू लगायतलाई के आह्वान गर्न चाहन्छु भने, जुन हामीले चारवटा हाम्रो सङ्घ संस्थाले जुन किसिमले आह्वान गरिएको छ यसको माग सम्बोधन गरियोस् र बेलैमा होइन भने यो कुनै जाति र धर्मको पार्टीको होइन, यो नेपालीको आवाज हो र यो आवाज गाउँ गाउँमा बुलन्द भएर यो आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा देशभरि व्यापक हुन सक्छ। र त्यो बेलामा याद गर्नुहोस्, तपाईँहरू काशीमा गएर शरण लिन इन्डियामा जान पर्ला, बेलैमा विचार गर्नुहोस्। सम्पूर्णलाई भन्छु म, यो देश सम्पूर्ण 3 करोड नेपालीको आवाजलाई सम्बोधन गर्नुहोस्। यही भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेची लुट्यौ सुस्ता लुट्यौ लुट्यौ नाला पानी, मेची लुट्यौ सुस्ता लुट्यौ लुट्यौ नाला पानी, हजार रगत बगोस् तर दिने छैनौ काला पानी। पक्कै पनि विमलजीले भने जस्तै हजारौँको रगत किन नबगोस्, जसरी हाम्रा पुर्खाहरूले रगत बगाए त्यही रगत हाम्रो शरीरमा पनि सिन्चित छ। त्यो इस्ट इन्डिया कम्पनी र नेपालमा भएको युद्धको इतिहास भारतलाई आज पनि राम्रोसँग थाहा छ। त्यो कारणले हामी यस्ता प्राणी हौँ, शान्तिमा गौतम बुद्ध जन्मेको देशका मान्छे, हामी अति शान्ति हुन पनि सक्छौँ र अति विद्रोही हुन पनि सक्छौँ। हामी सम्पूर्ण मिडिया मार्फत नेपालको भूमि मिचिरहेको भारतलाई हामी चुनौती दिन चाहन्छौँ।
A different voice of Nepal, फरक सन्देश.com।